सर्वप्रथम त जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको यो छैटौँ एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको यस एपिसोडमा अफगानिस्तानको तालिबानी शासनलाई निरङ्कुश र स्वतन्त्रता विरोधी भनिए पनि शक्ति राष्ट्रहरू किन त्यही सत्तासँग सम्बन्ध र सम्पर्क बढाउने धुनमा छन्, तालिबानसँगको सहकार्यबाट उनीहरूले कस्ता फाइदाहरू खोजिरहेका छन् अनि यो सबै चक्करमा त्यो देशका नागरिकको मानवाधिकार स्थिति कसरी ब्याक बर्नरमा परिरहेको छ भन्ने बारे दृष्टान्तसहित चर्चा गर्नेछौँ। आउनुहोस्, एपिसोडको थालनी गरौँ। अफगानिस्तानको निर्मम तालिबानी सत्ता, तैपनि नजिक पुग्ने प्रयास किन गर्दैछन् शक्ति राष्ट्रहरू? 15 अगस्त 2021मा तालिबानले काबुल कब्जा गरेसँगै तत्कालीन राष्ट्रपति अशरफ घानीको पश्चिम मैत्री गठबन्धन सरकार देश छोडेर भाग्न बाध्य भयो। अमेरिकी सैन्य उपस्थितिको हठात अन्त्य भएसँगै सिर्जना भएको शक्ति शून्यता, पावर भ्याकुमले अरू शक्तिहरूलाई आफ्ना राष्ट्रिय स्वार्थका आधारमा तालिबानसँग सम्बन्ध सुधार्न प्रेरित गर्यो। तालिबान शासनलाई रुस बाहेक अरू कुनै मुलुकबाट कूटनीतिक मान्यता प्राप्त भइसकेको छैन। तैपनि रुस, चीन, भारत, इरान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, संयुक्त अरब इमिरेट्स युएई लगायतका देशहरूले अनौपचारिक ढङ्गले भए पनि यससँग कूटनीतिक, आर्थिक र सुरक्षा सम्बन्ध विस्तार गर्दैछन्। यसको मूल कारण अफगानिस्तानको रणनीतिक भूगोल र दुर्लभ खनिज सम्पदा हुन्। तर यो सम्बन्ध सुधारको दौडले मानवाधिकार, विशेष गरी महिला र बालबालिकाको अधिकार उल्लङ्घनलाई भने पृष्ठभूमिमा धकेलेको छ। अफगानिस्तानको चाहिँ भूराजनीतिक महत्त्व, साम्राज्यहरूको समाधि। अफगानिस्तानलाई अङ्ग्रेजी भूराजनीतिज्ञ ह्यालफोर्ड म्याकिन्डरले युरेसियाको मुटु, हार्टल्यान्ड अफ युरेसियाको संज्ञा दिएका छन्। यसमाथिको नियन्त्रणले विश्व सत्ता सन्तुलनलाई प्रत्यक्ष प्रभाव पार्न सकिन्छ। करिब 6,53,000 वर्ग किलोमिटर क्षेत्रफल, करिब 6,53,000 वर्ग किलोमिटर क्षेत्रफल र 4 करोड 50 लाख जनसङ्ख्या भएको यो मुलुक दक्षिण एसिया, मध्य एसिया र पश्चिम एसियाको सङ्गममा अथवा त्रिवेणीमा अवस्थित छ। चीन, पाकिस्तान, इरान, ताजिकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तानसँग सिमाना जोडिएको अफगानिस्तानलाई प्रकृतिले बनाएको रणनीतिक पुलको रूपमा हेरिन्छ। नेपालभन्दा क्षेत्रफलमा 3 गुणा र जनसङ्ख्यामा 1.5 गुणा ठुलो देश अफगानिस्तान पनि हामी जस्तै एउटा भूपरिवेष्टित मुलुक हो। इतिहासका विशाल साम्राज्यहरू, चाहे त्यो बेलायती होस्, सोभियत होस् अथवा अमेरिकी, यहाँका सैन्य अभियानमा असफल भएका कारण यसलाई साम्राज्यहरूको समाधि पनि भन्ने गरिन्छ। अमेरिका सन् 2021मा हतार हतार घर फर्किएसँगै यस क्षेत्रमा ठुलो शक्ति शून्यता सिर्जना भयो, जसको फाइदा चीन, रुस, इरान र भारत जस्ता इतर शक्तिले लिन खोजेका छन्। मध्य एसियाको ऊर्जा स्रोत, चीनको पश्चिमी क्षेत्र सिन्जियाङ, पाकिस्तानको ग्वादर बन्दरगाह र इरानको चाबहार बन्दरगाह जस्ता क्रिटिकल क्षेत्रीय योजनाहरूका लागि अफगानिस्तानको स्थायित्व अत्यन्त महत्त्वपूर्ण मानिन्छ। कुनै पनि शक्ति राष्ट्र अफगानिस्तानलाई आफ्नो प्रतिद्वन्द्वीको प्रभाव क्षेत्रमा जान दिन चाहँदैन, जसले यस क्षेत्रलाई नयाँ शीतयुद्धको चेसबोर्डको रूपमा स्थापित गरेको छ। प्रमुख शक्तिहरूको रणनीति, राष्ट्रिय स्वार्थको गणित। रुसको रणनीति, पश्चिमी प्रभावको सन्तुलन। यसमा रुसको रणनीति के छ त भनेर हामीले हेर्दाखेरि अफगानिस्तानको विषयलाई लिएर रुसले तालिबानलाई 3 जुलाई 2025मा आधिकारिक मान्यता दिँदै उता सत्तालाई कूटनीतिक पहिचान दिने विश्वको पहिलो र हालसम्मको एकमात्र मुलुक बनेको छ। साथै अस्ति मई 27 गते यी दुई देशबीच सैन्य साझेदारी सम्झौतामा पनि सम्पन्न भएको छ। रुसको तर्फबाट सुरक्षा परिषदका सचिव सर्गेई सोइगु र तालिबानको तर्फबाट रक्षा मन्त्री मोहम्मद याकुबले मस्को बाहिर भएको एउटा सेक्युरिटी फोरमको साइडलाइनमा यो सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौता रुसका लागि दुई तरिकाले लाभदायक छ। एकातिर इस्लामिक स्टेट खोरासान, आइसिस के जस्ता आतङ्ककारी समूहबाट उत्पन्न सुरक्षा चुनौतीलाई नियन्त्रण गर्ने, अर्कोतिर अफगानिस्तानको भूमि प्रयोग गरी मध्य एसिया र दक्षिण एसियाका ऊर्जा बजारमा आफ्नो पहुँच विस्तार गर्ने। सोभियत सङ्घको विघटनपछि मध्य एसियामा आफ्नो प्रभाव कायम राख्नु मस्को प्रमुख रणनीतिक उद्देश्य हो। मस्को फर्मेटको बैठकमा रुसले अफगानिस्तानमा अमेरिकी सैन्य उपस्थितिको विरोध गर्दै आफूलाई पश्चिमी नीतिको विकल्पको रूपमा प्रस्तुत गरेको छ। रुसको यो दृष्टिकोणले नयाँ शीतयुद्धको संरचनालाई थप स्पष्ट बनाएको छ, जहाँ पश्चिमा शक्तिहरूको प्रभावलाई चुनौती दिने प्रयास भइरहेको छ। अब चीनको नीति हेरौँ। चीनको नीति, सुरक्षाको बदलामा खनिज। चीनको Belt and Road Initiative BRI अन्तर्गत आफ्नो आर्थिक र रणनीतिक स्वार्थ अघि बढाउन अफगानिस्तान चाहिँ नभई नहुने ल्यान्डमास हो। अफगानिस्तानलाई युरेसियाको महत्त्वपूर्ण आर्थिक ढोकाको रूपमा हेर्ने चीनले त्यहाँको खनिजमा पहुँच सुरक्षित गर्न सुरक्षाको बदलामा खनिज, सेक्युरिटी फर मिनरल्सको रणनीति अपनाइरहेको छ। बेजिङले तालिबानी राजदूतलाई स्वीकार गर्नु र बेजिङस्थित अफगान दूतावास सञ्चालन गर्न दिनु यसै रणनीतिको अङ्ग हो। चीनको विशेष रुचि अफगानिस्तानको दुर्लभ खनिजमा केन्द्रित छ, किनभने हाल चीनले विश्वको 80% दुर्लभ खनिजको उत्पादन र तिनको 90% प्रशोधन क्षमतालाई नियन्त्रण गर्छ। यस वर्चस्वलाई कायम राख्न र प्रतिस्पर्धी शक्तिहरूलाई साइडमा राख्न अफगानिस्तानको खनिज उत्खनन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसबाहेक चीनलाई सिन्जियाङसँग सम्बन्धित उग्रवादी गतिविधि रोक्नु पनि अर्को महत्त्वपूर्ण सुरक्षा चासोको रूपमा रहेको छ। भनेपछि यो सिन्जियाङमा चाहिँ अब बेला बेलामा चाहिँ त्यहाँ हिंसा भड्किन्छ होइन। चीनको चाहिँ एउटा सिन्जियाङ प्रान्तमा अब उइगुर मुसलमानको पनि त्यहाँ समस्या छ होइन। हो, त्यस्ता चाहिँ अब अवाञ्छित गतिविधिलाई रोक्न पनि उसलाई चाहिँ अफगानिस्तान चाहिँ स्थिर र सुरक्षित र भरपर्दो हुन जरुरी छ। अब युरोपेली युनियनको पहुँच प्रयास। यसै वर्ष जुन 2026, यसै वर्ष जुन 22मा होइन, यो अस्तिको जुन 22मा युरोपेली युनियनले तालिबान अधिकारीहरूलाई ब्रसेल्समा रिसिभ गर्यो। अफगानिस्तानको सत्तामा सन् 2021मा फर्केपछि तालिबानहरूको यो नै पहिलो युरोप भ्रमण थियो। युरोपेली युनियनले सो बैठकलाई प्राविधिक भन्दै अफगान शरणार्थीहरूको घर फिर्तीमा भेटघाट केन्द्रित भएको बतायो। तालिबानका एकजना प्रवक्ताले भने यसलाई एक ऐतिहासिक भ्रमण भन्दै युरोपेली मुलुकहरूसँग दौत्य सम्बन्ध नियमित गर्ने दिशामा यसलाई एउटा महत्त्वपूर्ण पाइलो भनेका छन्। तालिबान प्रमण्डलको यो भ्रमणलाई लिएर मानवाधिकार संस्थाहरूले चर्को विरोध गरे, तर भ्रमण भएरै छोड्यो। युरोपेली मुलुकमा अवैध रूपमा बसिरहेका अफगानीहरूलाई स्वदेश फिर्तीमा सघाउन युनियनले अनुरोध गर्यो। यसको जवाफमा तालिबान अधिकारीहरूले युरोपमा रहेका अफगान कन्सुलेटहरू आफूहरूलाई नै सुम्पिनुपर्ने माग राखे। जनवरी 2022मा युरोपेली डेलिगेसनको दूतावास काबुलमा पुनः खुलाइएको थियो। यसभन्दा पहिला पनि युरोपेली कूटनीतिज्ञले कतार र संयुक्त अरब इमिरेट्समा तालिबान प्रतिनिधिहरूसँग पटक पटक अनौपचारिक वार्ता गरेका थिए। भारतको संशोधित दृष्टिकोण। भारतको अब संशोधित दृष्टिकोणको बारेमा कुरा गर्नुपर्दा सन् 2021मा तालिबानले काबुल कब्जा गरेपछि बन्द गरिएको आफ्नो दूतावासलाई गत वर्ष अर्थात् अक्टोबर 2025देखि भारतले पुनः सञ्चालनमा ल्याएको छ। विगतमा भारतले अफगानिस्तानको पश्चिम मैत्री गठबन्धन सरकारलाई होइन, भनेको त्यो अशरफ घानी र त्यहाँभन्दा पहिलाको पनि सरकारलाई होइन, 2001 पछि 2001देखि 2021सम्मका सरकारहरूलाई चाहिँ भारतले चाहिँ फराकिलो आर्थिक र प्राविधिक सहयोग दिएको थियो। तर तालिबान सत्तामा आएपछि पूर्ण दूरी कायम राख्नु दीर्घकालीन हितमा नरहने निष्कर्षमा नयाँ दिल्ली पुगेको देखिन्छ। भारतको यो कदम आफ्ना ठुला विकास परियोजनाहरूको सुरक्षा सुनिश्चित गर्ने, पाकिस्तानको बढ्दो प्रभावलाई चाहिँ चेकमेट गर्ने, चीनको सम्भावित आगमनलाई ढिलो गर्ने, मध्य एसियासँग सम्पर्क विस्तार गर्ने र अफगान भूमिबाट हुन सक्ने भारत विरोधी आतङ्ककारी गतिविधि रोक्ने रणनीतिक उद्देश्यहरूबाट प्रेरित छ। यसैबीच अक्टोबर 2025मा अफगानिस्तानका तालिबान विदेश मन्त्री आमिर खान मुत्तकीले 6 दिने भारत भ्रमण चाहिँ गरेका थिए। हाल पाकिस्तान र अफगानिस्तानबीच बेला बेलामा सैन्य झडप भइरहेको सन्दर्भमा पाकिस्तानलाई साइजमा ल्याउन र चीनलाई मध्य एसियामा फ्री पास नदिन पनि भारतलाई तालिबानसँग आफ्नो इन्गेजमेन्ट बढाउनु परेको छ। अब अन्य क्षेत्रीय शक्तिहरूको भूमिकाको बारेमा कुरा गर्नुपर्दा त्यहाँ ठुला शक्तिहरू मात्रै छैनन्, क्षेत्रीय शक्तिहरू पनि छन्, त्यहाँका स्थानीय शक्तिहरू पनि छन् होइन, रिजनल पावर्सहरू पनि छन्। तिनको भूमिका कस्तो छ त भनेर भन्नुपर्दा चाहिँ यसबाहेक पाकिस्तान, इरान, युएई, उज्बेकिस्तान, काजाकिस्तान जस्ता मध्य एसियाली मुलुकहरूले पनि तालिबानसँग अनौपचारिक र व्यवहारिक सम्बन्ध कायम गरेका छन्। इरानलाई सीमा सुरक्षा र सिया समुदायको संरक्षणको चासो छ भने पाकिस्तानको रुचि आफ्नो उत्तरी सिमानाको स्थायित्व र शरणार्थी नियन्त्रणमा केन्द्रित छ। सन् 2001देखि 2021सम्म नेटोको नेतृत्वमा अफगानिस्तानमा तालिबान विरोधी कारवाही चल्दै गर्दा पाकिस्तानले हात हतियार र रसद पानी होइन, food and logistics and armaments होइन, आवागमन गर्ने एउटा क्रुसल लजिस्टिक्स हब र ट्रान्जिट पोइन्टको रूपमा काम गरेको थियो। साथै मध्य एसियाली राज्यहरूका लागि अफगानिस्तान ऊर्जा र व्यापारिक मार्गको प्रवेशद्वार पनि हो, जसले उनीहरूलाई दक्षिणी बजारहरूसम्म सहज पहुँच दिलाउँछ। खनिज सम्पदा चाहिँ रणनीतिक प्रतिस्पर्धाको केन्द्र। अफगानिस्तानको खनिज सम्पत्ति 1देखि 3 ट्रिलियन डलरसम्म मूल्यको रहेको अनुमान गरिएको छ। भनेको अफगानिस्तानको चाहिँ खनिज सम्पत्ति जुन छ त्यो चाहिँ तपाईँको 10 खर्ब डलरदेखि 30 खर्ब डलरसम्म त्यसको चाहिँ एउटा मोटामोटी मूल्य आँकिएको छ। अफगानी भूमिमा लिथियम, तामा, फलाम, कोबाल्ट, सुन, क्रोमियम, र अरू धेरै दुर्लभ खनिजहरू प्रशस्त मात्रामा पाइन्छन्। यी धातुहरू विद्युतीय गाडी, अन्तरिक्ष यान, नवीकरणीय ऊर्जा, रक्षा प्रणाली, ब्याट्री उत्पादन र न्यानो टेक्नोलोजीको लागि अपरिहार्य छन्। विशेष गरी लिथियमलाई विद्युतीय सवारी साधन र ऊर्जा भण्डारणको लागि आधारभूत कच्चा पदार्थ मानिन्छ। कतिपय विश्लेषकहरूले अफगानिस्तानलाई भविष्यको लिथियम साउदी अरेबियाको रूपमा पनि चित्रण गरेका छन्। विश्वव्यापी हरित ऊर्जा सङ्क्रमणका कारण दुर्लभ खनिजको माग तीव्र रूपमा बढिरहेको छ। तर अफगानिस्तानमा यसको उत्खनन अहिलेसम्म अव्यवस्थित, पूर्वाधारहीन र भ्रष्टाचारयुक्त छ। अध्ययनहरूले देखाएअनुसार तालिबानको खनिज राजस्वको 42% चाहिँ भ्रष्टाचारमा चाहिँ खेर गइरहेको छ। खनिज सम्पत्ति समृद्धिको स्रोत नभई कहिलेकाहीँ अभिशाप, रिसोर्स कर्स भन्छ जसलाई, रिसोर्स कर्स होइन, सम्पदाको अभिशाप बन्न पुगेको यसले देखाउँछ। प्राकृतिक स्रोतको दोहनको लागि दक्ष शासन र पारदर्शिता अनिवार्य नै हुन्छ। बाल अधिकार र महिला अधिकार बिर्सन नमिल्ने एजेन्डा। तालिबान सरकारमाथि बाल अधिकार र महिला अधिकारको उपेक्षा गरेको र तिनलाई सार्वजनिक अवसरहरूबाट वञ्चित गरेको आरोप छ। यसले एकतन्त्री र कट्टरपन्थी इस्लामिक शासन चलाइरहेको छ। यसले आफ्ना नागरिकमाथि विगत 5 वर्षदेखि निर्मम सरिया कानुन पनि लागू गरिरहेको छ। तालिबान विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालत, इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिसीमा पनि मानवता विरुद्धको अपराध, क्राइम्स अगेन्स्ट ह्युम्यानिटीमा उजुरी परेको छ। सो बमोजिम आइसिसीले 8 जुलाई 2025मा तालिबानका सर्वोच्च नेता हैबतुल्ला अखुनजादा र तालिबानका प्रधान न्यायाधीश अब्दुल हकिम हक्कानीका विरुद्ध पक्राउ पुर्जी पनि जारी गरिसकेको छ। तर शक्ति राष्ट्रहरूको अनिच्छाका कारण त्यो मुद्दा अघि बढ्न सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काबुल नजिकै रहेको बागराम एयरबेस सैन्य प्रयोगका लागि मागिसकेका छन्। त्यसको विरोध चीन र रुसले मात्र नभएर भारतले समेत गरेको छ। सन् 1950को दशकमा सोभियत सहयोगमा बनेको यो एयरबेस अमेरिकाको पोल्टामा पर्ने सम्भावना अत्यन्त न्यून छ। तर यसले के अर्थ दिन्छ भने आफूले खोजेको कुरा पाउने हो भने पश्चिमाहरू, विशेष गरी अमेरिका, तालिबानले नागरिक स्वतन्त्रता उप लगाएका बन्देजप्रति पनि आँखा चिम्लिन तयार छन्। सबैलाई थाहा छ, साउदी अरबले सन् 2018मा आएर मात्र महिलालाई सवारी साधन चलाउने अनुमति दिएको थियो, भनेको ड्राइभिङ लाइसेन्स बनाउने। त्यस्तै त्यहाँका महिलाले सन् 2015मा आएर मात्रै मतदानको अधिकार अर्थात् राइट टु भोट पाएका थिए। तर त्यो कुराले साउदी अरबलाई पश्चिमा राष्ट्रको, खास गरी अमेरिकाको विशाल व्यापारिक साझेदार बन्न र सैन्य सामग्रीको ठुलो ग्राहक बन्नलाई छेकेको थिएन। भनेपछि मानव अधिकार, महिला अधिकार, बाल अधिकार, नागरिक स्वतन्त्रता, सामाजिक न्याय, समानता आदि गुलिया कुराहरू गायक रामकृष्ण ढकालको गीतमा लेखिए जस्तै भन्ने कुरा न हो जस्तो रहेछन्। आजको वैश्विक युगमा मुख्य कुरा राष्ट्रिय स्वार्थ हो, प्राकृतिक स्रोत साधनको प्राप्ति हो, प्रतिस्पर्धामा अरू देशलाई उछिन्नु हो अनि आफ्नो वर्चस्वको विस्तार गर्नु हो। मानवाधिकारको यो दुरावस्था र रणनीतिक कूटनीति बीचको ठुलो अन्तरले एउटा नैतिक प्रश्न जन्माउँछ। के मानवाधिकार र नागरिक स्वतन्त्रता भूराजनीतिक स्वार्थका अगाडि गौण हुन सक्छन्? सैद्धान्तिक रूपमा भन्नुपर्दा सक्दैनन् र हुनु पनि हुँदैन। तर व्यवहारमा भने अन्तर्राष्ट्रिय राजनीति प्राय यथार्थवाद, रियलिजमबाट निर्देशित हुन्छ। यथार्थवादी दृष्टिकोण अनुसार कुनै पनि राष्ट्रको पहिलो प्राथमिकता भनेको उसैको सुरक्षा, प्रभाव र राष्ट्रिय हित हुन्छ। नैतिकता वा आदर्श त्यसपछि बल्ल आउँछन्। तालिबानहरूको शासनशैली र विगतले गर्दा उनीहरूले धेरै देशबाट औपचारिक मान्यता, डिज्युरे रिकग्निसन पाउन सक्ने सम्भावना न्यून छ। तर यससँगै बिर्सन नमिल्ने अर्को कुरा के हो भने तालिबान सत्तामा फर्किएपछि अफगानिस्तान तुलनात्मक रूपमा स्थिर र शान्त छ। उनीहरूको शासनलाई झट्टै कतैबाट कुनै खतरा पनि देखिँदैन। तालिबान आएपछि नै सिङ्गो अफगानिस्तानमा एउटै सरकारको शासन कायम हुन पुगेको छ। नत्र भने राजधानी काबुलमा एउटा केन्द्रीय सरकार भए पनि प्रान्त र जिल्लामा अरू नै विद्रोही समूह वा युद्ध सरदार, वारलर्डहरूको समानान्तर सत्ता, प्यारलल चाहिँ रेजिम चल्ने गर्थ्यो। निष्कर्ष, आदर्श र यथार्थ बीचको सङ्घर्ष। अफगानिस्तानको भूराजनीतिक अवस्थिति र खनिज सम्पत्तिले यसलाई विश्व शक्तिहरूको प्रतिस्पर्धाको केन्द्र बनाएको छ। यो नयाँ शीतयुद्धको चेसबोर्डमा रुस अनि चीनले पश्चिमी प्रभावलाई चुनौती दिन र आफ्ना आर्थिक सुरक्षा लाभका लागि तालिबानसँग ब्याकडोर डिप्लोमेसी चलाइरहेका छन्। यसरी चलाउने मुलुकहरू अन्य पनि छन्, होइन, जसको हामीले नाम अगाडि लियौँ। भारतले पनि आफ्नो क्षेत्रीय प्रतिद्वन्द्वी पाकिस्तानलाई सन्तुलनमा राख्न र आफ्नो विकास परियोजनाको सुरक्षा सुनिश्चित गर्न तालिबानसँग संवाद अनि सम्पर्कलाई प्राथमिकता दिएको छ। युरोपेली युनियन पनि यो राजनीतिक सम्बन्ध सुधार अर्थात् पोलिटिकल ऱ्याप्रोसमाको प्रयासबाट टाढा छैन। तालिबानसँग टचमा रहनुपर्ने खाडी राष्ट्रका आफ्नै आवश्यकता पनि छन्। यस विरोधाभासले अन्तर्राष्ट्रिय सम्बन्धको एउटा पुरानो सत्यलाई पुनर्स्थापित गर्छ। राष्ट्रहरू प्राय आदर्शभन्दा पनि राष्ट्रिय स्वार्थका आधारमा चल्ने गर्छन्। यसले अर्को कठोर यथार्थ पनि उजागर गर्छ। अन्तर्राष्ट्रिय राजनीतिमा मानवाधिकारको भाषा शक्तिशाली भए पनि निर्णायक क्षणमा भने राष्ट्रिय स्वार्थ नै प्राय नीति निर्माणको चाहिँ प्रमुख आधार बन्छ। भविष्यतर्फ हेर्दा तालिबान सरकारको अन्तर्राष्ट्रिय वैधता पूर्ण रूपमा स्थापित हुने वा नहुने कुरा धेरै हदसम्म उसैको आन्तरिक नीतिमा निर्भर रहन्छ। यदि तालिबानले महिला शिक्षामाथिको प्रतिबन्ध हटाउने, सबै जातीय र राजनीतिक समूहलाई समेट्ने, बालबालिकाको हितमा सोच्ने र न्यूनतम मानवीय स्वतन्त्रताहरू सुनिश्चित गर्ने हो भने भोलिका दिनमा थप मुलुकहरूले पनि उसलाई कूटनीतिक मान्यता दिने सम्भावना रहन्छ। तर वर्तमान सङ्कीर्ण नीतिमा परिवर्तन नआएसम्म तालिबानले फराकिलो अन्तर्राष्ट्रिय स्वीकृति पाउने सम्भावना कमै देखिन्छ। यसरी हेर्दा भू राजनीतिको चेसबोर्डमा आदर्श र यथार्थबीचको द्वन्द्व अझै टुङ्गिएको छैन, बरु यो बिस्तारै यथार्थको बाटोतिर ढल्किरहेको प्रतीत हुन्छ। हाम्रो पालामा अफगानिस्तान त्यही द्वन्द्वको सबैभन्दा जीवन्त उदाहरण बनेर उभिएको छ। अन्तमा यो मेरो आजको प्रस्तुति तपाईँलाई मन परेको भए च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि त्यसपछि अब आजको प्रस्तुतिलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अब राति 11 पनि बज्न लागिसकेको छ र अब भोलि अथवा पछिका दिनमा अरू नै कुनै विषयवस्तु लिएर हामी फेरि यो संवादमा जुटिनेछौँ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।